पायो त्यति बेला उ गर्ने हो नि, गर्ने हो नि, जति पायो त्यति बेला गर्ने हो नि। क्याका लागि लग्यो हो?
गरौँ सर, सुरु गरौँ। ल।
अब सम्पूर्ण यहाँ आउनुभएका मिडियाकर्मीहरूलाई मेरो नमस्कार छ र तपाईँहरूले जो मलाई यहाँ आएर आफ्नो मनको कुरा र मलाई भएको दुःखको कुरा राख्न दिनुभयो, तपाईँहरू सबैलाई धन्यवाद छ। अब म यहाँ आज पत्रकार सम्मेलन गर्न किन बाध्य भएँ भन्दा मेरो पहिला परिचय, मेरो घर सुदूरपश्चिम अछाम पञ्चदेउर विनायक नगरपालिका कुइका अमरसेन हो। मेरो नाउँ अर्जुन प्रसाद तिमिल्सिना हो। म यहीँ कोटेश्वर महादेव स्थानमा एउटा सानो खाजा गरेर बसेको छु। अनि मेरो दाजु शिवराज तिमिल्सिना र म सँगै त्यहाँ बस्थ्यौँ। मेरो भतिजी पनि त्यहीँ बस्थे, तुलसी तिमिल्सिना भन्ने। अब गएको साउन 17 गते एकजना अछाममा बस्ने भरत भण्डारी भन्नेले फेसबुकबाट चिनजान गरी प्रेमजालमा पारी विवाह गर्छु भनी यहाँ काठमाडौँ कोटेश्वरबाट भगाएर अछाम लग्यो।
हजुर।
अब कहाँ गई छोरी भन्दा हामीले खोज तलास गर्दा त्यतिखेर लकडाउन थियो, कोरोनाको करह थियो, हामीले कहीँ जाने र खोज्ने हामीले चान्स पाएनौँ। पछि अब बिस्तारै खोज्न लगाउँदा छोरीले केही दिनपछि एक हप्तापछि फोन गरी, बुवा हामी यता छौँ। आमालाई भने आमा म यहाँ छु, अछाममा ल्याएको छ भरत भण्डारीले, अब के गर्ने विवाह गर्छु भन्छ भन्यो। हामीले पनि अब उमेर पुगेकी छोरी 22-23 वर्ष भयो कि अब इष्टको छोरा हो, लियो ठिकै छ, बिहा गरेर राख्छ भने ठिक छ भन्ने हामीले पनि त्यो अब स्वीकार्यौँ भनौँ। पछि हुँदा बिस्तारै उसको सासू घर परिवारहरूले उसले उसको लिएको मान्छेले टर्चर दिन सुरु गरे। आमालाई कहिले फोन गरेर भन्थे अरे यसो यसो गर्छ, टर्चर दिन्छ, कहाँ जाने भन्थे। तर हामीले सामान्य होला भन्ने सोच्यौँ। पछि मङ्सिरको महिना त्यसले भगाएर भारतको महाराष्ट्र पुणेमा लग्यो भन्ने सुनियो। अब किन लग्यो त भन्दा रोजगारीको लागि गएँ, त्यहीँ बस्छु भन्ने कुराहरू गर्यो अरे। त्यसले पनि म आमालाई फोन गरेर पछि छोरीले पटक पटक फोन गरेर आमालाई भन्थे घरमा, आमा मलाई त्यसले साह्रै टर्चर दिन थाल्यो, मैले त हस् हस् हस्। अनि भन्थे अरे आमालाई, आमा मलाई यसले साह्रै टर्चर दिन थाल्यो, म के गर्ने, अब फर्केर आउँ भने पनि हजुरहरूलाई कसैलाई सोधेर आइनँ, फर्केर आउने बाटो पनि छैन, र यो घरमा बसौँ यहाँ बसौँ भने मलाई यसले सधैँ टर्चर दिइरहन्छ, सधैँ पिटिरहन्छ, तँलाई मार्छु मारिदिन्छु भन्छ, के गर्ने होला भनेर भन्थ्यो अरे आमालाई। आमाले लाजले हो या अब त्यस्तै थियो, कोरोनाको समय थियो, लकडाउन थियो, जान सकिएन, टाढा भयो जाने ठाउँ पनि। अब बिस्तारै हामी गएर त्यहाँ खोज तलास गरौँला ओगरौँला, छोरीलाई उद्धार गरौँला भन्दै थियौँ। आजभन्दा ठ्याक्कै 12 दिन पहिला महाराष्ट्र भारतको पुणेमा आकोडी भन्ने ठाउँमा त्यो बस्थ्यो। अनि त्यसले हाम्रो भाइ मुम्बई बिरारमा बस्छ एकजना चन्द्रप्रसाद तिमिल्सिना भन्ने, त्यसको मेसेन्जरमा तुलसी तिमिल्सिनाकै आइडीबाट एउटा भिडियो, 3-4वटा भिडियोहरू पिटेर टर्चर दिएका बेसरी त्यस्ता भिडियोहरू मार्छु भन्ने अडियोहरू पठायो। अनि त्यो देख्दा हामीले के हो त बुझौँ भनेर त्यो नम्बरमा फोन गर्दा नै तपाईँको छोरी त भागिसकी हराइसकी भन्छ। अनि त्यसले खासै खोज तलास गरेर म तपाईँलाई भन्छु भन्छ, खोजेको पनि छैन, केही छैन। पछि भाइले त्यहीँ गएर खबर गरेर के हो त छोरीको अवस्था भन्दा भाइहरू त्यहाँ गए। त्यहाँ गएपछि होइन हामीहरू खोज्दैछौँ, कहीँ कतै गई होली, हामीले केही गरेको छैनौँ भन्छ। भिडियोहरू छन्, 4-4वटा भिडियो टर्चर दिएर बेसरी मानसिक शारीरिक तनाव दिएर पिटेका भिडियोहरू छन्। यो के हो त भन्दा होइन हाम्रो सामान्य घरेलु झगडा हो भन्छ। तर जो दिन त्यो भिडियोहरू बाहिरियो त्यो दिनदेखि छोरी बेपत्ता छ, न हाम्रो सम्पर्कमा छ न उहाँहरू हाम्रो सम्पर्क छैन भन्छ। छोरी कता गयो त? अब प्रष्ट भिडियोले भन्छ, तपाईँहरू हेर्न सक्नुहुन्छ, पिटेको छ तँलाई मारिदिन्छु, हुन्छ म मार्छु ढुक्क गर भनेर भनेको छ। छोरीले भन्छ यस्तो पीडा दिएर मलाई कोठामा राख्नुभन्दा मलाई मारिदिनुहोस्, एकैचोटि मारिदिनुहोस् आनन्द होला भनेर छोरीले भन्छ। उसले भन्छ हुन्छ म मारिदिन्छु भनेर त्यस्तो भनेका भिडियोहरू बाहिर बाहिर छ। अब के गर्ने होला त भन्दा हाम्रो भाइ त्यहाँ जो बिरारमा बस्थ्यो त्यसलाई पठायौँ हामीले, 4-5जना भाइहरूलाई पठायौँ। त्यहाँ गएर होइन हामी एक महिनामा खोजेर दिन्छु भनेर एउटा जस्तै जग्गा या पैसाको लेनदेन जस्तै कागज गरेर हुन्छ एक महिनामा खोजेर तपाईँहरूलाई खबर गर्छु भन्नुभयो अरे त्यहाँ। अब त्यो कुनै जग्गा कुनै भने मान्छे बेपत्ता छ, त्यस्तो सार्वजनिक भएको भिडियोहरू जस्तो पिटेको छ होइन, अब त्यो हामीलाई चित्त बुझेन। अब इन्डिया गएर गरौँ, न हामीले त्यहाँको लोकल भाषा आउँछ, न हामीलाई त्यहाँ कुनै बोल्न आउँछ, न हामीलाई थाहा भएको छ। अब हाम्रो कुनै आफ्नो राज्यको निकाय होला त्यस्तो अपराध गरेर, किन काठमाडौँबाट भगाएर अछाम लग्यो, 3 महिना अछाम राख्यो, त्यहाँपछि त्यसले भगाएर भारतको महाराष्ट्र पुणेमा लग्यो, त्यहाँपछि आजभन्दा 12 दिन पहिला बेपत्ता गर्यो। अब बेपत्ता त्यसैको ओछ्यान त्यसैको घरबाट साँझ कुटपिट भएको छ, बिहान छोरी छैन भने कहाँ गयो त त्यो? प्रष्ट भिडियोले भन्छ। भन्दा हाम्रो निकायले खोज्दै मैले एउटा निवेदन गौशाला गएँ, गौशालाको वकिललाई सोद्धा होइन तपाईँ बानेश्वरबाट भगाएको बानेश्वर जानुहोस् भन्नुभयो, निवेदन दिनुभयो। मैले बानेश्वरको बिचमा नयाँ बानेश्वरको प्रहरी चौकीमा गएर त्यो निवेदन दिन खोजेँ। उहाँहरूले होइन यो घटना यहाँ भएको होइन, यो घटना त इन्डिया भएको हो, फेरि भागेको असमबाट, तपाईँ असम जानुहोस् भन्नुभयो। अनि म यहाँबाट जान सक्ने सम्भव पनि भएन, किनभने सानो व्यवसाय गरेर खान्छु म पनि, हामीले पनि केटाकेटीहरू पाल्न पर्ने हुन्छ, अनि त्यो भएर हामी जान सकेनौँ। अब के गर्ने भन्दा एउटा सुर्खेतमा बस्ने मेरो भाइ देवानन्द तिमसिना भन्नेलाई पठायौँ हामीले निवेदन, त्यो जानकारी गरेर मङ्सिरमा जिल्ला प्रशासन कार्यालय अछाममा भनेर। त्यो भाइ अछाम गएर निवेदन दिए। निवेदन किटानी जाहेर दिन खोज्दा होइन हामी किटानी जाहेर लिन सक्दैनौँ, तपाईँहरू ठाडो सादा निवेदन दिनुहुन्छ दिनुहोस्, नभए किटानी हामी लिँदैनौँ, नभए इन्डिया जानुहोस् भन्नुभयो। अब इन्डिया किनभने हाम्रो आफ्नै देशको निकायले सुन्दैन भने अब इन्डिया गएर हामीले कसरी त्यो उद्धार गर्न सक्छौँ, कसरी त्यो मान्छेलाई हामी त्यो गर्न सक्छौँ, जब राज्यको निकायले नै सक्दैन भने। होइन त्यो चित्त बुझेन। हामीले सादा निवेदन त दियौँ, उहाँले लिनुभयो, डिएसपी सरले हामी खोज तलास गर्छु भन्नुभयो अरे, चित्त बुझेन। अब के गर्ने भन्दा मैले यो न्युज 24 सिधा कुरा जनतासँग एउटा गोविन्द कुँवर भन्ने भाइलाई सरलाई फोन गरेँ। उहाँले भन्नुभयो त्यो होइन तपाईँ सिआइबीमा जानुहोस् भन्नुभयो। अनि म त्यो सिआइबीमा गएँ, सिआइबीको डिएसपी सरसँग सल्लाह गरेँ, होइन हाम्रो यसमा पर्दैन, किनभने हाम्रो यो चेलीबेटी हो, इन्डिया लग्यो बेचबिखनको उसमा जान्छ, तपाईँ मानव बेचबिखन बबरमहलमा जाऊ भन्नुभयो। म त्यो निवेदन लिँदै बबरमहलमा गएँ। उहाँले भन्नुभयो ठिक छ, उहाँले के गर्नुभयो राम्रो रेस्पोन्स दिनुभयो, तपाईँहरूको हामी सहयोग गर्छौँ भन्नुभयो। हामीसँग भएका भिडियोहरू अडियोहरू उहाँले लिनुभयो, हाम्रो जो भनेको हाम्रो कुरा सुनिदिनु भयो। पछि उहाँले सरकारी वकिलसँग सल्लाह गर्दा होइन यो केस त म यो महानगरीय प्रहरी टेकुले लिनुपर्छ, हामीले त केही गर्न सक्दैन, हाम्रो उसमा पर्दैन, चेलीबेटी बेचबिखन मात्रै हामीले हेर्छौँ भन्नुभयो। फेरि हामी टेकु गयौँ, टेकुको डिएसपी सरले भन्नुभयो होइन हाम्रो त हुँदै होइन यो, तपाईँहरू यो मानव बेचबिखनमा पर्छ, तपाईँ त्यहाँ जानुहोस्। फेरि हामी त्यहाँ गयौँ। अब त्यहाँ जाँदा कहिले हामी टेकु जान्छ, कहिले हामीलाई बबरमहल पठाउँछ, कहिले कहाँ पठाउँछ। आखिरी हामी सर्वसाधारणलाई हाम्रो भएको अन्याय, हामीमाथि जो हाम्रो मान्छेलाई बेपत्ता बनाएको खास निकाय हेर्ने को हो त? हामीले सरकारलाई जवाब चाहियो, किनकि हाम्रो मान्छे आज 12 दिनदेखि बेपत्ता छ। हामी अहिलेसम्म हाम्रो घर परिवारमा सारा अहिलेसम्म मान्छे खाना खाएको छैन, आमा रोएर उता बेहोस छन्, अब दाईहरू पनि बिचरा पागल जस्तो हिँडिरहेको छ। अब हामी एक निकायमा जाए अर्को निकायमा पठाउँछ, अर्को निकायमा गयो अर्को निकायमा पठाउँछ। म एकचोटि हुनु हुँदैन, अब त मैले त मन्त्रालय पुग्नुपर्छ क्या भने परराष्ट्र मन्त्रालयमा पनि पुगेँ। उहाँहरूले के भन्नुभयो भने त्यो होइन मानव बेचबिखनमा जानुहोस् त्यहीँ गरिदिनु। अब कसैले सुन्दैन, हाम्रो किटानी लिएको छैन, यी गोजीमा हालेर हामीले यी निवेदनहरू बोकेर हिँडेको छौँ। हेर्नुहोस् यी निवेदनहरू छन्, अब हामीसँग भिडियो हेर्नुहोस्, त्यो कसैले लिन मानेको छैन। आखिरी हाम्रो मान्छेलाई नेपालबाट भगाएर इन्डिया लैजाने अपराधीलाई समाउने निकाय कुन हो त? के नेपालमा कुनै राज्यको दायित्व बन्दैन? के हामीले सर्वसाधारण मान्छेले भागिरहन पर्छ भनेर तपाईँहरूलाई बोलाएर आफ्नो कुरा राख्नको लागि मैले आज यो पत्रकार सम्मेलन गर्न अनुरोध गरेका थिएँ। जसरी हुन्छ हाम्रो छोरीलाई त्यसको अवस्था के छ छानबिन गरी त्यो भरत भण्डारी भन्ने भूमिनन्द भण्डारीको छोरालाई छानबिन गरी यदि त्यसले कसुर गरेकै हो, किनकि राति पिटपिट गरेको भिडियोहरू छन्, टर्चर दिएका भिडियोहरू छन्, बिहान छोरी छैन भने त्यसैको हुनुपर्छ कुनै न कुनै भन्ने हाम्रो शङ्का हो। या त त्यसले मार्यो, या त त्यसले बेच्यो, या कुनै त्यसले मर्न बाध्य बनायो त्यसले टर्चर दिएर, त्यो हाम्रो आशंका छ। यो सरकारले त्यसलाई नियन्त्रणमा लिई छानबिन गरी कानुनी कारवाही गरिदियोस् भन्ने हाम्रो माग हो।
जो भगाउने केटाको परिवारसँग चाहिँ तपाईँले के सम्पर्क गर्नुभयो?
अब परिवारसँग हामीले सम्पर्क गरेका छैनौँ। अब केटासँग मैले सम्पर्क गरेको किन यो गर्यो छोरी खोइ त भन्दा तपाईँको छोरी त भागी गई भन्छ। खोइ भागी गई भने त खोइ त यो भिडियो के हो त भन्दा हजुर
भरत पनि सम्पर्कमा हुनुहुन्न भन्नाले भरत भण्डारी जसले भगाए उहाँ पनि सम्पर्कमा हुनुहुन्न अहिले कि के छ?
हजुर अब नम्बर छ उसको, सम्पर्कमा फोन गरेर उसको दाइ भाइले उठाउँछ, के हो त यो छोरी खोइ भन्दा खोइ तपाईँको छोरी भागी कता गई, पहिलो गई कहाँ गई भने छोडेर गई, सामान्य घर झगडा हो भन्छ, त्यत्रो टर्चर दिएको छ, त्यो टर्चर दिएको दिनदेखि नै छोरी छैन भने हामी किन
भरत चाहिँ त्यसो भए उसकै घरमा छ त कि के छ?
भरतमा होइन महाराष्ट्र पुणेको आकुरी भन्ने ठाउँमा छ।
ए, अनि जस्तो तपाईँ त भन्नाले तपाईँ तुलसी चाहिँ तपाईँको भतिज नै पर्नुहुँदो रहेछ, भतिजी पर्नुहुँदो रहेछ होइन?
मेरो भतिजी राकेश।
तपाईँ चाहिँ अङ्कल होइन? उहाँकै बुवा आमा चाहिँ कहाँ हुनुहुन्छ त अहिले?
अब बुवा यहीँ हुनुहुन्छ, आमा गाउँमा हुनुहुन्छ।
ए, बुवाले पनि केही कुरा राखिदिउँ न बरु।
त्यो राख्नुहुन्छ, उहाँले पनि राख्नुहुन्छ।
ल।
त्यो भिडियो चाहिँ कसरी उपलब्ध हो हजुरहरूलाई?
त्यो भिडियो छोरीकै आइडीबाट हाम्रो एउटा त्यही महाराष्ट्र बिरारमा बस्ने एउटा भाइको म्यासेन्जरमा आयो। अब त्यो भिडियो आइसकेपछि हामीले के हो त खबर भनेर बुझौँ भनेर बुझ्न थाल्यौँ। बुझ्दाखेरि होइन तपाईँको छोरी त कता भागिसक्यो भन्यो।
ए, भनेपछि यो अलिकति पब्लिकली सुन्न मिल्छ? सुन्न मिल्ला नि होइन? के छ अलिकति देखाउनुहोस् त।
मिल्छ मिल्छ।
तपाईँको भतिजी अनि त्यहाँ चाहिँ अर्को व्यक्ति चाहिँ को हो? कुट्ने चाहिँ को होला?
भगाउने मान्छे भरत भण्डारी।
भरत हो? भरतले यहाँ कुटपिट गरिरहेछ।
हजुर त्यो महाराष्ट्रको पुणेमा कुटपिट गरेको दिनबाट बेपत्ता छ छोरी। अहिलेसम्म कसैको हामीले खोज्न सबै ठाउँमा खोज्यौँ, इन्डियाको सबै ठाउँमा खोज्यौँ, नेपालको सबै ठाउँमा खोज्यौँ, आफन्त भएको ठाउँमा खोज्यौँ, कतै पनि छैन।
अब यो भिडियोले प्रष्टै भन्छ, राति यस्तो कुटपिट भयो, बिहान छोरी छैन भने छोरी कहाँ गई त? हामीलाई अरू केही कि त छोरीको लास चाहियो कि त सास चाहियो।
के का लागि लगाए, के का लागि लगाएको?
ल अर्को बजाउँ।
पहिला अडियो छ, पछि सुन्नुहोस् अडियो। त्यसले आफैले भनेको छ म मारिदिन्छु तँलाई, उसले भन्छ मलाई टर्चर दिएर राख्नु भने मलाई मारिदिए भन्छ, हुन्छ चिन्ता नगर म मारिदिन्छु भन्छ उसले।
ठिक छ, त्यही सुन्नु।
जति पायो त्यति बेला गर्ने गर भने जा, उठ उठ जा, नाङ्गी जा, जा नाङ्गी जा, जा जा नाङ्गी जा, जा नाङ्गी जा, नाङ्गी जा भने तँ नाङ्गी जा, तुइलाई नाङ्गी गए पनि हुन्छ त्यहाँ जा। तर केका लागि खोलिस्? केका लागि, केका लागि, केका लागि खोली, केका लागि खोली, केका लागि खोली, केका लागि खोली, केका लागि खोली? आजका लागि 2 दिन खोली, तुले केका लागि खोली? त्यो मैले हाले आउँ क्या? त्यो मैले हाले आउँ क्या? त्यो मैले हाले आउँ क्या? मैले हाले आउँ क्या? त्यो मैले हाले आउँ क्या? त्यो मैले हाले आउँ क्या? केका लागि यी जति पायो त्यति बेला उ गर्ने हो नि, फुकाल्ने हो नि, ए जति पायो त्यति बेला फुकाल्ने हो नि। केका लागि लग्यो हो यी? केका लागि लगायो हो नि? केका लागि लगायो? केका लागि लगाएको? केका लागि लगाएको यी? यो चुडी फुटालिकन केका लागि लगाएको यी? ल गर, जा गर्ने गर्न, तँलाई गर भने गर, क्या गर्ने गर, ल गर, क्या गर्ने गर, ल क्या गर्ने गर, ल जति पाए तुलाई आजका लागि 2 दिन खोलिसकेपछि नि, 2 दिन खोलेछ जाने क्या यहाँ, यहाँ 2 दिन खोलेछस्, खोलेछ, 2 दिन खोलेछस् तुले, 2 दिन खोलेछस्। ल गर, जा गर्ने गर, ल ल भन, कन्टिन्यू
कन्टिन्यू। मार्नु पर्यो मलाई, त्यति हान्ने दम छ शरीरको अपाङ्ग गर्नु पर्दैन, सिधै मारिदिनु पर्यो मलाई घाँटी च्यापेर।
ल बोल बोल बोल, बोल न त।
बोल्छु म, धेरै सयौँ, आज खुरुक्क मार्नु पर्यो मलाई।
म मार्न पनि सक्छु, नमार्न पनि सक्छु, मेरो इच्छाको कुरा।
हुनु पर्यो नि, दम हुनु पर्यो नि मार्नलाई त।
बिमुजीका 1000 पाउँछु
म पाउनुहोस् भनेको छु,
बिमुजीका
मसँग म पाउनुहोस् राम्रो, त जति राम्रै छैन, म पर्फेक्ट छैन त जति।
भयो त भयो।
आज म मार्नुपर्छ, आज मलाई पक्का
यो त मारे त अझ म मारेन भने त म कहीँ जान नि।
सिधै मारिदिनु पर्यो।
मार्छु है मार्छु, चिन्ता मत गर। जोइदेखि डराइकन खाला
जोइदेखि ती त मारिदिनु पर्यो, त बलको जन्छु भने मारेर देखान मलाई।
पानी अटोमेटिक है, और पुदीना है और मीठा है, हाँ आपने बबल लेगा, प्लेट इधर रखो, एक एक पीस लेने। ये पेरू है, ये लहसुन है और ये मीठा है, ये पुदीना है। जैसे नहीं आया तो बटन डालना, नहीं तो ऑटोमेटिक है। ल बोल।
मारेर देखा, मार्नु पर्यो। कन्टिन्यू गर्नु हान्न, किन स्टप गर्यो?
आस्ते बोल।
आस्ती बोल।
बोल्ने मन छैन।
बोल्ने अधिकार छ मेरो, बोल्ने ठाउँमा त बोल्नु पर्यो नि।
के अधिकार छ?
के अधिकार छ कि?
हामीलाई यो कुनै भिसिबी सान्न र कुनै किसिमको उहाँसँग गएर बाप भएर गरेको होइन। हामी एउटा माइती र बाबु भएको दायित्वले अब यो किनभने अब यो यस्तो जघन्य अपराध गरेको अब हामीले सुनिदिने निकाय कुन हो र हाम्रो नेपाल सरकारले हाम्रो कुरा सुनिदियोस् र हाम्रो छोरीको उद्धार गरोस् र त्यो निज भरत भण्डारी भन्ने मान्छेलाई नियन्त्रणमा लिएर त्यसलाई अनुसन्धान गरेर अब छानबिन गरेर त्यसले साँच्चै नै हाम्रो छोरीलाई बेपत्ता पारेको रहेछ भने नेपालको कानुनअनुसार कारबाही गरिदियोस् भन्ने हाम्रो माग हो। अब हामी यही भन्न चाहन्छौँ। त्यो हो।
हस्, अब अर्को।
नमस्कार छ, म बुबा हुँ,
बुवा हो, उहाँ बोल्न सक्नु हुँदैन, अलि
हजुर,
बोल्न सक्दिनँ।
पीडित छन्।
छोरीको आज 12 दिन भइसकेको छ, के गर्ने, बोल्ने त्यस्तो अवस्था आउँदैन। घर बुढी पनि त्यस्तै भएको छ। के गर्ने, चनेमाटी बगाएर कोटेश्वरबाट बगाएर लग्यो। तर हामीलाई 3 दिनपछि हामी पुलिस चौकी गर्नका लागि तयार भएका थियौँ। त्यो यहाँ कोट होस्टलमा काम गर्थे, उहाँ विद्यार्थीहरू त्यो काम गर्थे। उहाँ टिचरले भनेको हामी त्यसलाई खिचिदिन्छु भनेको। अब 3 दिनमा फोन गरेर मायाले हामीलाई फोन गरे होइन सर, मायाले फोन गरेर हामीले ल यहाँ म विवाह गर्छु भनेर भण्डारी ल्याइसक्यो।
लग्यो भन्नु, लग्यो उ गरेपछि लग्यो, बेपत्ता भयो।
अब भनेर पनि हामीले किन सोली डोली चलेको इष्ट, अब एकको अर्काको घरमा जाने उमेर पनि भइसकेको छ, एक अर्काको घरमा नगएर हुन्न, छोरी भइसकेपछि अब हामीले त्यही छोडिदियौँ।
धेरै धेरै लामो कुरा नगर, धेरै लामो केसमा जानुहोस्।
त्यहाँ त्यस्तो गर्दा गर्दा भाइले अब भनिसकेको कुरा त्यही नै हो सर।
त्यो हराएको दिन के भएको थियो त्यो बताउनु होला नि। भन्नाले तपाईँहरूलाई केही भन्नुभएको थियो कि उहाँले, तपाईँको छोरीले?
हराएको दिन सर ल हामीलाई केही पनि थाहा होइन सर। 3 दिनपछि मायाले फोन गरेर मात्रै थाहा भएको। हामी पुलिस चौकी गर्नलाई तयार भएका थियौँ। अब कुराकानी भाइले त्यही भनिसक्यो सर। अब बोल्ने चाहिँ अब हामीलाई अलिक गाह्रो पर्छ।
उहाँले बोल्ने अनुसार मैले चोराएको छैन, त्यो भएको पनि
हस् हस् हस्, भयो,
कर्मीहरूमा नमस्कार।
अलि नजिक
लाउड है सर।
नजिक अलि नजिक।
अछाम मगलसेन नगरपालिका वडा नम्बर 6 बस्ने भरत भण्डारीले हाम्री भतिजीलाई, मेरी भतिजीलाई फेसबुकमा लभ चिनजान गरी उनले मसँग बिहा गरिदिनुहोस्, म आत्महत्या गर्छु, म मर्छु भन्ने दबाब दिएर फेरि आफ्नो घरमा 3 महिना राखी। त्यसपछि इन्डिया लगेको 2 महिनापछि आज 12 दिन भयो। कुटपिट र यातना दिएको भिडियो हामी कहाँ सार्वजनिक भयो। त्यो दिन हामीले खबर गर्दा मेरो भतिजी बेपत्ता छ। हामीले नेपाल सरकारका विभिन्न निकाय धाउँदा पनि हाम्रो कुरा अहिलेसम्म कुनै निकायले नसुनिदिएको कारणले सम्पूर्ण मिडिया मार्फत नेपाल सरकारलाई पनि केही दबाब पुगोस् र हाम्रो भतिजी न्याय मिलोस् भन्ने उद्देश्यका साथ हामी आज यो रिपोर्टर्स क्लबमा उपस्थित भएका छौँ। आज 12 दिन भइसक्यो, हामीले न खान पाएका छौँ न सुत्न पाएका छौँ। नेपाल सरकारले यस्ता हत्यारा, बलात्कारी र मानव बेचबिखन गर्नेहरूलाई पनि कारवाही गर्दैन भने यो नेपाल सरकार भएको पनि के अर्थ? हामी नेपाल सरकारका रैती अथवा हामी जनता हौँ भनेर हामीले भन्नुको पनि के अर्थ? त्यस कारणले यो भरत भण्डारी लगायत त्यसको दाजु झड्पे भण्डारी भन्ने जगदीश र त्यसकी भाउजू पारू भण्डारी भन्ने पार्वती, यो तिनजनाको मिलिमतोमा मेरी भतिजीलाई बा मारे बा यिनीहरूले बेचबिखन गरे। यी तिनजनालाई कानुनी कारवाहीमा ल्याएर अनुसन्धान गर्न आवश्यक छ र यही मिडियाहरूले पनि हामीलाई यति सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु र नेपाल सरकारलाई पनि हाम्रो यो कुराहरू सुनिदिन र केही पहल गरिदिन हार्दिक अनुरोध गर्दछु। अब धेरै कुराहरू त हाम्रो दाइले राखिसक्नुभयो, के के भयो के के भयो सबै कुराहरू भनिसक्नुभयो। मेरो कुरा यति नै होस्।